तारिक नै करिब करिब 3.5 वर्षको अवधि त गुजारिसक्नुभयो तपाईँहरूले।
हजुर हजुर।
3.5 वर्षको अवधि गुजार्दाखेरि तपाईँको काम गराएको अनुभूति यति गर्न सकिन्थ्यो, अलि यसरी गर्न सकिन्थ्यो, गर्न सकिनँ, वा अधिकार कम भएर वा मेयर साहब र तपाईँ बिचको कुराकानी अलि ठ्याक्क मिलाउन नसक्दाखेरि त्यस्तो केही तपाईँलाई अनुभव भएको छ त्यस्तो?
होइन, त्यो त स्वाभाविक हुन्छ। म पनि अलिकति स्वभावले अलिक क्रान्तिकारी स्वभावको छु, किन म नेवी सङ्घदेखि नै राजनीति गरेर आएको कारणले गर्दाखेरि धेरै दुःख, धेरै पीडा, मतलब भनौँ न महिला हो, एउटा महिलालाई यसरी हाँकेर आउन धेरै गाह्रो छ, सजिलो छैन। घरका मान्छेलाई कन्भिन्स गराएर अगाडि बढ्नुपर्छ, केही गरौँ केही देखाउँ भनेर। मेरो पनि घर सम्पन्नै परिवारको हो नि त, मेरो परिवारले पनि त मलाई खाना लाउन पुग्दैन र तिमी किन राजनीतिमा लाग्नु पर्यो, त्यो प्रश्न त आइरहन्छ नि त। तर त्यो प्रश्न हामी खाना लाउनलाई मात्र हुर्केको जन्मेको होइन, केही गरौँ देशको लागि केही गरौँ भनेर राजनीतिमा लागेको हो। समाजलाई केही परिवर्तन गरौँ, समाजलाई केही गरेर देखाउँ एउटा महिला भएर भनेर अगाडि बढेको हो नि। त्यस कारण चाहिँ म यहाँ जितेर आउँदाखेरि निकै ठुलो गदगद थियो होइन। अब जनताको हामी काठमाडौं महानगरपालिकामा चाहिँ यस्तो गरौँ भन्ने सोचमा थियो, तर अव्यवस्थित सहरलाई व्यवस्थित गर्नलाई धेरै गाह्रो छ। अब यहाँ एउटा के भन्छ भने यो व्यवस्थित गर्नलाई तपाईँलाई भन्नु पर्दाखेरि यो सहरलाई चाहिँ अब घर भट्काउने कुरो हुँदैन। हेर्नुहोस्, अब काठमाडौँको जनता, स्वयं म पनि काठमाडौँको जनता, मेरो रैथाने पनि यहीँ हो म पनि। तर यहाँ म जनता हुँदाखेरि मैले के सोच्थेँ भन्दाखेरि यहाँका जनताले के ढल, खानेपानी, विद्युत होइन, काठमाडौँबाट चाहिँ वातावरणबाट चाहिँ यो धुलो धुवाबाट मुक्त खोज्ने त यही त हो नि। अहिलेको लागि बेसिक चिजहरू खोज्ने हो कि अहिले ठुला ठुला सपना देखाएर त काम छैन नि त। सपना देखाएर भोट लिने पनि होइन क्या, जनताले त त्यही सोध्छ। अहिलेको लागि मोनोरेल राख्छु, यो राख्छु, त्यो राख्छु भनेर अहिले फाइदै छैन। पहिला मोनोरेल राख्नलाई, यो मेट्रो राख्नलाई पहिला हामी प्रत्येक जनतालाई चाहिँ रोजगार दिन सक्नु पर्यो। जस्तै जापान र चाइना जाँदाखेरि राति पनि बिचरा युवाहरू त्यो निदाउँदै त्यो समात्दै आइरहेको हुन्छ मेट्रोमा, किन उनीहरूसँग रोजगार भएको कारणले गर्दाखेरि। हामीले पनि हाम्रो जनतालाई त्यसरी रोजगार दिन सक्यो भने अनि बल्ल हामीलाई मेट्रोको आवश्यकता पर्छ। अहिले मेट्रो राख्यो भने तपाईँलाई खाली गुड्छ हेर्नुहोस्, किनभने मेट्रोमा अब अहिले हामी 15 रुपियाँमा काठमाडौँभरि घुम्न सकिन्छ, 15-20 रुपियाँमा हेर्नुहोस् होइन। ऊ दिनभरि त्यहाँबाट ओर्लेन भने त घुम्न त पाइयो नि त। तर मेट्रो राख्ने बित्तिकै तपाईँलाई 100-150 त टिकटै जान्छ, त्यति जान्छ। जान बित्तिकै त उसको इन्कम पनि त्यति नै हुनु पऱ्यो नि। अनि बिचराहरूले हामीले कहाँबाट, म आफैले पनि दिनको चाहिँ 100-150 त तिरेर त म पनि मेट्रो चढ्दिनँ होला नि, जबसम्म मेरो इन्कम चाहिँ पूर्ण रूपमा हुँदैन होइन। म पनि 1-1.5 लाख कमाउन नसक्ने नभएसम्म त मैले पनि त्यति त युज गर्दैन होला नि। त्यस कारण यतातिर हामीले सोच्ने होइन, पहिला चाहिँ काठमाडौँलाई कसरी व्यवस्थित गर्ने, पार्किङ व्यवस्थित कसरी गर्ने, ट्राफिक जामबाट कसरी मुक्त गर्ने, त्यतातिर हामीले व्यवस्थित गर्ने हो।
भनेको मेयर र तपाईँ बिचको चाहिँ एक खालको वैचारिक नै कुराकानी, त्यो बेसिक हामी के गर्ने भन्ने कुरामै अलमल भयो सुरुदेखि वा के भयो?
मैले त्यसमा चाहिँ हो मैले चाहिँ मेयर साहबलाई पहिल्यै चाहिँ मैले के भनेको थिएँ भने बोर्ड बैठक बस्ने बित्तिकै पञ्चवर्षीय योजना बनाऊ हामीले, ठ्याक्क 5 वर्षको, हामी 5 वर्षको लागि आएको हो नि त, 5 वर्षको योजना बनाऊ। एक वर्षमा बनाउनु नसक्ला, केही छैन, त्यसलाई चाहिँ दोस्रोमा बनाऊ, तेस्रोमा बनाऊ, तर योजना त बनाउनु पऱ्यो नि। हामी यो गर्दैछौँ महानगरमा, काठमाडौं महानगरपालिकामा यो यो बनाउँदैछौँ, यो यो गर्दैछौँ भन्ने कुरा चाहिँ योजनाहरू योजनाबद्ध ढङ्गले जानुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। त्यस कारण चाहिँ यसमा चाहिँ एकदमै काठमाडौं महानगरपालिकामा चाहिँ सूचनाबाट चाहिँ कमी र कुनै कुरा पनि, जस्तै उदाहरणको लागि हिजो तपाईँलाई हाम्रो किन्सुएनेर म्युजिक त्यो बजायो राख्यो, त्यो चाहिँ मलाई पटक्कै थाहा छैन होइन, महानगरले गर्दैछ, अब मलाई थाहा छैन। तर मैले कतिखेर थाहा पाएँ त भन्दाखेरि जुन दिन नगर परिषद, हाम्रो विशेष नगर परिषद थियो, नगर परिषदको दिनमा मलाई सूचना मात्र दियो, तपाईँहरू आउन चाहनुहुन्छ भने 5:30 बजेभित्र बसन्त के भन्छ किन्सुएमा आइपुग्नुहोस् भनेर होइन। अब म्यासेज आयो यति बजे चाहिँ हाम्रो यो छ भनेर भन्यो, तर म हिजो सन्चो पनि थिइनँ, म जान पनि गइनँ। तर मेरो चाहिँ भनाइ के छ भने त्यो एउटा हजुर
जस्तो मैले यहीँनिर रोकेँ, यसै गरी तपाईँलाई कैयौँ कुराहरू लुकाइएका, जस्तो अहिले भर्खर हामी काठमाडौं भ्यू टावरको कुरा गर्दैथ्यौँ, तपाईँलाई त्यही इन्फर्मेसन लिनलाई बडो धौधौ थियो।
हो
तपाईँले जति दुःख गर्नुभयो त्यति दुःख एउटा सामान्य नागरिकले गरेको भए त्यति इन्फर्मेसन पाउन सक्नुहुन्थ्यो।
पाउन सक्छ हो, त्यो त
ताकि तपाईँ यो महानगरको उपप्रमुखलाई यस्ता कुराहरू इन्फर्मेसनै दिइँदैन, लुकाउन खोजिन्छ, के हुन्छ अलिकति हामीलाई सत्य भन्नु।
उपप्रमुख होइन। यस्तो हो, सत्य कुरा चाहिँ यस्तो हो, हरेक मान्छेहरू प्रमुखमै डिपेन्ड हुन्छ। हेर्नुहोस्, उपप्रमुखको अधिकारहरू हुँदैन, सबैमा बजेटमै जाँदो रहेछ ध्यान चाहिँ होइन। अब बजेट चलाउने अधिकार त उपप्रमुखलाई हुँदैन होइन। चारवटा अधिकार छ, राजस्व परामर्श समिति, न्यायिक समिति, अनुगमन समिति, बजेट तथा तर्जुमा समिति, यो चारवटा अधिकार त उपप्रमुखलाई पुग्ने रूपमा छ, भ्याइ नभ्याइ पनि छ।
तर जुन चाहिँ यो के भन्छ सबैको ध्यान चाहिँ कतातिर जान्छ भन्दाखेरि अर्थमै जाँदो रहेछ। अब अर्थ चलाउन नपाउँदाखेरि यो उपमेयरसँग मतलब आएर सबै कुरा इन्फर्मेसन दिइराख्नुपर्छ भन्ने जरुरत छैन भन्ने कुरा चाहिँ सबैको त्यो मनसायमा चाहिँ मैले 3.5 वर्षभित्रमा मैले त्यो महसुस गरेँ।
कति कुरा लुकाइयो जस्तो लाग्छ तपाईँलाई मनमा? कहिलेकाहीँ अलिकति खिन्नता जस्तो, कस्तो कर्मचारीहरूले,
होइन, हुन्छ नि, जति जति भने पनि हुन्छ, जति भने। अब हिजो तपाईँलाई एउटा कुरा किन्सुएबाट दरबार मार्गबाट थुप्रै व्यापारीहरूले फोन गर्यो, उपमेयरज्यू के गरेको यो तपाईँहरूले, हामी व्यापार गरेर खानु परेन, कहिले राजनीतिक मान्छे आएर यहाँ भाषण गरिदिन्छ, हाम्रो दिनभरिको व्यापार व्यवसाय सबै ध्वस्त भइदिन्छ होइन। कहिले तपाईँहरू जस्तो मान्छेले सांस्कृतिक कार्य, बरु तपाईँहरू बसन्तपुरमा गर्नुहोस् न, त्यति त तपाईँ असर हुँदैन होला नि, तर तपाईँहरू यहीँ आएर गर्नुपर्ने के आवश्यकता छ भन्दाखेरि म आफैले पनि मिलाएर कुरा गर्नुपर्ने बाध्यताहरू भयो। त्यसै गरी हरेक कार्यक्रमहरू राख्दाखेरि पनि हामीले सोचेर सम्झेर विचार पुऱ्याएर गर्नुपर्छ।
तर तपाईँसँग सल्लाह हुँदैन रहेछ।
अब यसमा त सल्लाह छैन। अनि मैले के भने यो विषयमा मलाई पूर्ण रूपमा यत्रो कार्यक्रम गरेछ भने उहाँहरू पक्कै पनि 8-9 दिनदेखि त यसमा होमवर्क गरेकै होला, एकैचोटि त कार्यक्रम गर्ने भने जादुको छडी जस्तो त्यो बन्या त होइन होला होइन। त्यस कारण चाहिँ एउटा त मनसाय कस्तो छ भने एउटा महिला पनि परे, त्यो फिल 21औँ शताब्दीमा पनि त्यो पुरुषबाट चाहिँ त्यो मनसाय हटाउन सकिरहेको छैन। मेरो लडाइँ त्यसमा पनि छ, मेरो लडाइँ त्यसमा पनि छ। त्यसैले मैले हरेक उपप्रमुखहरूलाई मैले चाहिँ यसैबाट पनि मैले जहिले पनि भन्ने गरेको छु मिडिया मार्फत। म मिडियालाई पनि एकदम धन्यवाद दिन चाहन्छु, मलाई धेरै बढावा, धेरै मतलब भनौँ न हौसला दिइराख्नु भएको छ मिडियाले चाहिँ मलाई। यो मार्फत मैले उपप्रमुखहरूलाई चाहिँ मैले नाउँ राख्न पाइनँ, मैले शिलान्यास यसमा लडाइँ राख्ने होइन, हाम्रो अझ लडाइँ बाँकी छ होइन, हाम्रो लडाइँ बाँकी छ। त्यस कारण मैले उपप्रमुखहरूलाई चाहिँ मैले यो अस्ति कञ्चनपुरमा चाहिँ उपप्रमुख मेरो शिलान्यासमा म यस्तोमा चाहिँ पर्न चाहन्न, किनभने अहिले जति पनि महानगरमा शिलान्यासहरू भइरहेछ सबै मेयरको मात्र नाउँ छ, तर म यस्तोमा त लडिराख्ने त महिला होइन नि त, उपप्रमुख होइन। हामी महिलाहरू जुन ठाउँमा पनि हामी चाहिँ त्यति शक्ति छ कि हामी लड्न सक्छौँ, न अन्याय कुरालाई चाहिँ हामी लड्न
मैले भन्न खोजेको महानगरले योजना बनाउँदा ठुल्ठुला योजनामा त तपाईँहरूको नीतिगत हिसाबले छलफल भइहाल्छ, तर भनेको कतिपय सानसाना कहिलेकाहीँ आकस्मिक गर्नुपर्ने काम, कहिलेकाहीँ महानगरले गरिरहेका काम जुन कुराको जानकारी तपाईँलाई नदिँदाखेरि नभनिदिँदाखेरि अलिकति खिन्नता जस्तो किन यसो गरेको होला, कि किन
हुन्छ, हामी नीतिगत हजुर हजुर होइन, त्यो त अवश्य हुन्छ, त्यो त प्रमुखजीले सोच्ने हो नि, मैले भन्न खोजेको त्यो प्रमुखजीले सोच्ने हो त्यस्तो कुरा भनेको त। म जस्तै दुःख गरेर म जस्तै जनताले चाहिँ उहाँलाई मत दिएर जिताएको पठाएको, त्यो मतको कदर गरिदिनुपर्छ उपमेयरज्यूलाई पनि होइन, उपमेयरज्यूलाई पनि कदर गर्नुपर्छ। मैले यदि त्यो प्रोग्राम गर्न लागेको छ भने त्यहाँ के ह्याम्पर, मेरो पनि त विचार जान्छ होला नि त, त्यहाँ व्यापारी व्यवसायलाई ह्याम्पर हुन्छ कि, यदि त्यो गर्न लागेको हो भने त्यहाँको व्यापारी व्यवसायहरूलाई चाहिँ सबैलाई चाहिँ इन्भाइट गरेर यस्तो एउटा कार्यक्रम गर्न लागेको छु, तपाईँहरूको साथ सहयोगको आवश्यकता छ भनेर हामीले पहिल्यै चाहिँ उहाँलाई इन्फर्मेसन गरेर दिएर कार्यक्रम गर्छौँ कि, त्यो त विचार हो नि त, आफ्नो विचार जाने हो नि त। त्यस कारण त्यो कुण्ठित त कति हुन्छ कति हुन्छ नि, त्यो त कुरै नगर्नुहोस् न, त्यो धेरै हुन्छ
कहिलेकाहीँ दिगदार लागेर आउँदैन यो कस्तो खालको ठाउँमा चाहिँ कस्ता खालका मान्छेहरूसँग परिएछ जस्तो
होइन। ठाउँ चाहिँ मेरो लागि एकदम सम्मानित ठाउँ छ, म ठाउँलाई चाहिँ त्यो गर्दिनँ। मैले यो ठाउँमा आएर जनतालाई मेरो आफ्नो प्रत्यक्ष आफ्नो कामहरू देखाउन पाइरहेछ होइन, यसको लागि त म एकदम कदर गर्छु। तर कस्तो मान्छेसँग परिएछ भन्दा पनि एउटा कुरा के छ भने तपाईँलाई म जितेर आएदेखि म एउटा सिस्टम खोजेको हो, मैले चाहिँ महानगरमा सिस्टममा हिँड्नुपर्छ, जति जनप्रतिनिधिहरू नआउँदाखेरि सिस्टम थिएन, अब जनप्रतिनिधि आएपछि हामी सिस्टममा हिँड्नुपर्छ भन्ने चाहिँ मेरो पहिलो चाहिँ प्रायोरिटी नै त्यही थियो। मैले जहिले पनि बोर्ड बैठकमा के भने केही नभए पनि 48 घन्टा अगाडि चाहिँ तपाईँहरूले चाहिँ एजेन्डाहरू चाहिँ हात हातमा परुन् है, वडा अध्यक्षदेखि लिएर जनप्रतिनिधिदेखि उपमेयरसम्मलाई म भन्छु। तर त्यो एजेन्डा 12 घन्टा कि अहिले 1 घन्टा अगाडिसम्म पनि पुग्दैन, त्यस्तो छ। अब त्यो एजेन्डा चाहिँ अध्ययन होइन, त्यो चाहिँ राजनीतिक हो, त्यो चाहिँ राजनीतिक व्यवस्था होइन, त्यो थाहा छ उहाँलाई।
भनेको त्यो बेवास्ता गरे जस्तो नदिए नि हुन्छ जस्तो।
किन उपमेयरले पटक पटक यो कुराहरू उठाइरहेपछि उहाँले त एकचोटि पो थाहा पाएनन्, दुईचोटि पो थाहा, तिनचोटिको बेलामा त सचेत हुनुभयो। यो चाहिँ के छ त भन्दाखेरि अब मैले 48 घन्टा अगाडि त्यो एजेन्डाहरू थाहा पाएँ भने त मैले सारा मान्छेसँग यो भनेको के हो, यो भनेको सबै हामी राजनीतिकमा खारेर आयौँ भाइ, प्राविधिक त हामी होइनौँ नि त, सबै कुरा त हामी बुझ्दैनौँ नि त। यो बुझ्नको लागि त मैले त्यस्तै विज्ञहरूलाई नै मैले सोध्नुपर्ने हुन्छ नि त। त्यस कारण चाहिँ यो सोध्ला भन्ने डरले नै उहाँहरूले चाहिँ सायद मलाई लाग्छ यो चाहिँ एजेन्डाहरू चाहिँ अगाडि नै नदिएको जस्तो मैले फिल गरेँ। मैले चाहिँ यो होइन, उहाँहरूले चाहिँ अनभिज्ञ हुँदै होइन, उहाँहरू सबैले बुझ्नु भएको छ।
6 महिना वर्ष दिन पछिदेखि नै जस्तो मेयर र उपमेयर बिच एक खालको खटपटी,
मेरो चाहिँ पहिला चाहिँ अलि राम्रै थियो, मैले भनेको कुराहरू पनि धेरै कुराहरू उहाँ सहज रूपमा लिनुहुन्थ्यो। जब मैले रानी पोखरीको स्ट्यान्ड लिएँ होइन, त्यहाँदेखि चाहिँ मलाई चाहिँ सबै कुराबाट चाहिँ वञ्चित। मैले तपाईँहरूलाई भन्नु पर्दाखेरि यहाँ एवं कर्मचारीहरू समेत पनि 6-7 महिनासम्म भित्र नै दिएन, डराउने, किनभने सिसी क्यामेरा त्यहाँ रहेछ, ल उपमेयर कहाँ गएर के गर्न गएको हो तिमीहरू भन्न जाने। त्यसो समेत पनि रानी पोखरी स्ट्यान्ड लिएपछि मैले करिब करिब 8 महिनासम्म मैले धेरै दुःख खाएँ यहाँ, धेरै दुःख खाएँ। तर मैले चाहिँ राम्रोको लागि मैले दुःख भनेको काम गर्दाखेरि दुःख एक्लाउने प्रयास नै भयो, त्यो पूर्ण रूपमा प्रयासै भयो।
भनेको तपाईँलाई एक्ल्याउने प्रयास धेर भयो
पहिला पहिला म जितेर आउँदाखेरि हरेक इन्फर्मेसन एक हप्ताको दौरानमा कर्मचारी आउँथ्यो, यस्तो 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 छ उपमेयरज्यू, यस्तो यस्तो छ भनेर पनि भन्न आउनुहुन्थ्यो, त्यसमा दुई मत छैन। तर अहिले चाहिँ धेरै कुराहरू चाहिँ अब एक त उपमेयरको त्यति अधिकार छैन भन्ने कुरा पनि भयो। अर्को कुरा चाहिँ मेयरलाई मात्र भने पुग्छ, उपमेयरलाई भनिराख्नुपर्ने आवश्यकता छैन भन्ने कुरा पनि त्यो फिल मेयर आफैले गराएको, म कसैलाई पनि दोष दिन्न, किनभने उहाँले मलाई मात्र मान, अरू कसैलाई मान्नुपर्ने आवश्यकता छैन भन्ने चाहिँ त्यो फिलिङ्सहरू चाहिँ गराउँदै गयो।
भनेको उहाँले नियोजित रूपमै अन्डर एस्टिमेट गर्न खोज्नुभयो।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। सबै कुरा चाहिँ रानी पोखरी स्ट्यान्ड लिएदेखि अनि अर्को त फेरि टुडीखेल मैले पूर्ण रूपमा स्ट्यान्ड लिएपछि त झनै अलिकति मेरो चाहिँ कन्फ्लिक्टहरू मतलब उहाँसँग चाहिँ हुँदै गयो। अरू त उहाँले नगरेको कामलाई पनि जस्तै मैले तपाईँलाई भन्नुपर्दाखेरि मैले यो न्यु रोडको महर्जन कम्प्लेक्स भयो होइन, त्यो 35 फिटभन्दा माथि जानु हुँदैन थियो, त्यसमा पनि जहाँ पनि अनुगमनमा पाइला राख्नु जाने अप्ठ्यारो हुने गरेर भन्ने कुराहरू त्यो त्यस कारणले चाहिँ महर्जन कम्प्लेक्सले चाहिँ 35 फिटै मात्र बनायो। उहाँले एक तला उठाइसकेको थियो, म गएर चाहिँ उहाँले काट्नु, किन त्यो सम्पदा क्षेत्र भएको कारणले गर्दाखेरि स्वयं उपप्रमुख त्यहाँ पाइला राख्न गइसकेपछि उहाँले काट्न बाध्यता भयो। त्यसमा पनि ठुलो लडाइँ भयो होइन, किनभने अब माधव कुमार नेताज्यूहरूले पनि उहाँकै पार्टीका मान्छेहरूले पनि त्यसमा चाहिँ बोल्न सुरु गर्यो, यो गर्न दिनु हुँदैन, सम्पदाको ठाउँ हो भन्ने कुरा चाहिँ स्वयं म आफै गएँ, म गएको कारणले त्यहाँ डन्डी नै काट्नु पर्यो। यस्तो चाहिँ धेरै कुराहरू चाहिँ भएको छ, नभए होइन। यस्तो यस्तो कुराले गर्दाखेरि उहाँलाई चाहिँ अलिकति जहाँ पनि उपप्रमुख जाने अनुगमन अनि फेरि यो
भनेको तपाईँलाई सहयोगीका रूपमा वा भनौँ तपाईँसँग सल्लाह लिएर केही गर्न सकिन्छ, उहाँका विचार उहाँका चाहिँ सल्लाहले अझै अगाडि बढ्न, महानगरलाई समृद्ध बनाउन, महानगरलाई विकास गर्न सजिलो हुन्छ भन्ने भन्दा पनि मेरो काममा खालि भाँजो हाल्ने मात्रै काम गरे उपमेयरले भन्ने तरिकाले उहाँले लिनुहुन्छ।
त्यही हो उहाँको मनसायमा त्यही मात्र गयो, किनभने 8 महिनासम्म मलाई लखेट्नु भनेको त जोक होइन नि त होइन। हरेक कुरामा हरेक भाषणमा भनौँ या मिटिङमा भनौँ त्यो रानी पोखरीको नाउँ नलिएको दिनै हुँदैन थियो उहाँले। मैले भने दिक्क भयो मेयर साहब, मैले एक दिन भने यो रानी पोखरीको नाउँ लिँदा लिँदा म तपाईँलाई वाक्क पनि भएन भनी भनेको थिएँ एक दिन मैले यस्तो पनि भनेको थिएँ।
कहिले बोलचाल बन्द भयो तपाईँहरूबिच एकदम अनेस्टली भन्दाखेरि?
होइन, एक त उहाँको र मेरो भेटै हुँदैन, बुझ्नु भएन। अहिले त झन् यो कोभिड 1 वर्ष चान्चुन भइसक्यो, उहाँ चाहिँ पूर्ण रूपमा सभागृहमा बस्नु भएको छ। म चाहिँ यहीँ मेरो अफिस चाहिँ जुन दिनदेखि म जितेर आएँ त्यो दिनदेखि मलाई जुन ठाउँ दिएको छ त्यो दिनदेखि म यहीँ छु। र अर्को कुरा चाहिँ फेरि उहाँलाई त्यो रिस उठ्नु स्वाभाविक पनि हो। म चाहिँ पुराना चिजलाई बचाउनु पर्छ भन्ने कुरामा म लागेँ। जस्तै यही बागदरबार भनौँ, यो बागदरबार हामी जितेर त्यही भने नि उहाँ चाहिँ 6-7 वर्षसम्म यहाँ बसेको कारणले गर्दाखेरि धेरै कुराहरू अनभिज्ञ छ, अब के उहाँ बुझ्नु भएको छ, म त अनभिज्ञ नै हो नि त। अनि बागदरबार यसो हेरेँ, अब आफ्नो अफिस त चाहियो नि त, नचाहिने त होइन, अहिले त हामी यहाँ रेन्टमा छौँ होइन, आफ्नो अफिस चाहिँ चाहिन्छ भनेर बागदरबार बनाउनलाई पहिले बोर्ड बैठकबाट हामीले स्वीकृति दियौँ। अनि मैले चाहिँ जब यो के भन्छ हाम्रो गद्दी बैठक बसन्तपुरको, त्यो चाहिँ अब युएसले बनाइदिएको, हामीलाई सुम्पाइदिएको, त्यो सुम्पाएको देख्दाखेरि त योभन्दा चाहिँ भयावह अवस्थामा त्यो बिग्रेको थियो, तपाईँहरूले देख्नु नै भएको छैन, अहिलेसम्म पनि बन्दैछ भनौँ यता यता साइडमा। अनि त्यो बन्दाखेरि त्यो दिनु बित्तिकै म अचम्मै भयो, ओहो यो कसरी बनेछ भनेर, यो त रेक्टोफिटर गरेको भनेपछि ए यो रेक्टोफिटर गर्न मिल्छ भने यो बागदरबार किन गर्न मिल्दैन त भन्ने चाहिँ मेरो सवाल भयो कि मेरो प्रश्न त्यहाँनिर। 300 करोड खर्च गरेर त्यो बनाउनु भन्दा त 2-4 करोड खर्च गरेर त त्यो मजासँग बन्छ। अब मेरो चाहिँ सोच के अरे जनताको ट्याक्स चाहिँ हामीले बचाउनु पर्छ, नचाहिने कुरामा हामी खर्च गर्नु हुँदैन, 300 करोड बरु विकासमा खर्च गरौँ होइन, यसलाई चाहिँ 4-5 करोड खर्च गरेर यो रेक्टोफिटर गरेर बनाइदिउँ भन्ने चाहिँ मेरो प्रश्न थियो। अनि पछि चाहिँ मैले चाहिँ पछिको बोर्ड बैठकमा यो 2-4 चोटिको 5-6 चोटिको बोर्ड बैठकपछि मैले यो चाहिँ कुरा उठाएर यो चाहिँ अहिले चाहिँ यो रेक्टोफिटर गरौँ, यो नबनाउँ भन्ने कुरामा चाहिँ मैले चाहिँ अडान लिएकै हो। त्यसका
भनेको हरेक कुरामा तपाईँको र मेयर साहबको चाहिँ एक खालको कन्फ्लिक्टको स्थिति हुँदो रहेछ होइन? लगभग लगभग हरेक कुरामा तपाईँले दिएका सल्लाह चाहिँ यसले मेरो विरुद्ध नै भनेको हो कि जसरी उहाँले लिनु।
हजुर होइन हो कि उहाँलाई त्यो फिल हुन्छ, तर यो राम्रै कुरा गरेको हो होइन, फेरि मेरै कुरामा उहाँ पछि त्यो मिल्दै आउँछ आफसे आफै, त्यो आफसे आफै मिल्दै आउँछ कि त्यो मैले मिलाएको होइन, त्यो कुरा जुन मेरो उठाएको हुन्छ त्यो पहिला उठाएको हुन्छु। अनि त्यो बाध्यता बस्नै उहाँ चाहिँ त्यो त्यतैतिर लाइनमा लाग्नुपर्ने हुन्छ, फेरि त्यो ढिलो चाँडो हुन्छ त्यही लाइनमा लाग्नुपर्ने हुन्छ। जस्तै एउटा कुरा तपाईँलाई टुडीखेलको अहिले कुरा त तपाईँहरू लिन आउँदैछ, टुडीखेलमा चाहिँ मानव सङ्घ बनाएर यो टुडीखेल खाली गरौँ भनेर भनेकै हो नि त्यो बेलामा, होइन? त्यत्रो जनता उठेकै हो नि। तर अहिले आएर किन खाली गर्नु? खाली त गर्नै पर्यो नि,
अबको 1.5 वर्षलाई कसरी कल्पना गर्नुभएको छ? आफ्नो कार्यकालको 1.5 वर्षलाई कसरी हेर्नु भएको छ, कसरी बित्ला?
होइन? अब यो 1.5 वर्षको कार्यकाल त हेर्नुहोस्, म त प्रत्यक्ष जनतासँग भिजी नै राखेको छु। जनताको परेको समस्याहरू मेयर साहबलाई भेट्न सक्नुहुन्न, म कहाँ आउँछ तुरन्त इमिडिएटली कामहरू भएको पनि मैले महसुस गरेको छु। 100% मान्छेलाई चाहिँ के भन्छ अब सेवा दिन नसक्ला, तर मेरो तर्फबाट चाहिँ 80% मान्छेहरू खुसी नै भएर गएको जस्तो मलाई फिल हुन्छ। अब न्यायिक समितिमा एउटा दुःखी हुने एउटा खुसी हुने त स्वाभाविकै हो।